उद्योग वाणिज्य महासंघको चुनावी माहौल तात्यो। वरिष्ठ उपाध्यक्षमा रामचन्द्र संघाईद्वारा प्यानलसहित उम्मेदवारी दर्ता। अर्का उपाध्यक्ष अञ्जन श्रेष्ठ र पूर्व उपाध्यक्ष उमेशलाल प्रधान पनि मैदानमा। मुलुकले नयाँ अर्थमन्त्री पाए पनि सेयर बजारमा लगातार गिरावट, कारोबार रकम पनि 92 करोड रुपैयाँमा खुम्चियो। र सरकार र मिटरब्याज पीडितबीच भएको सहमति कार्यान्वयन हुन नपाउँदै अर्को टोली पनि आन्दोलनमा। सरकारसँगको सहमति फितलो रहेका कारण आन्दोलनमा आउनु परेको उल्लेख। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल उद्योग वाणिज्य महासंघको 57औं साधारण सभा 8 दिनपछि काठमाडौँमा हुँदैछ। चैत्र 28 र 29 गते हुने साधारण सभाले आगामी 3 वर्ष कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्ने भएकाले यो साधारण सभा अहिले चर्चामा छ। विधानले नै वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने व्यवस्था गरेका कारण वरिष्ठ उपाध्यक्षको पदले अहिले महासंघको निर्वाचनको माहौल तातेको हो। एक रिपोर्ट। आगामी 3 वर्ष कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्न उद्योग वाणिज्य महासंघको 58औं साधारण सभा 8 दिनपछि काठमाडौँमा हुँदैछ। यही चैत्र 28 र 29 गते हुने महासंघको चुनावी साधारण सभाका लागि आइतबारबाट उम्मेदवारी दर्ता सुरु भएको छ। विधानले नै वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने व्यवस्था गरेका कारण वरिष्ठ उपाध्यक्षको पदले अहिले महासंघको निर्वाचनको माहौल तातेको छ। वरिष्ठ उपाध्यक्षका लागि हाल 3 आकांक्षीहरू मैदानमा देखिएका छन्। महासंघका उपाध्यक्षद्वय अञ्जन श्रेष्ठ र रामचन्द्र संघाई तथा पूर्व उपाध्यक्ष उमेशलाल श्रेष्ठ मैदानमा छन्। वरिष्ठ उपाध्यक्षको उम्मेदवारी दर्ता गरेका हालका उपाध्यक्ष संघाईले आइतबार नै आफ्नो टिम घोषणा गर्नुभएको छ। आफ्नो टिम घोषणा गर्दै संघाईले अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा अघि सारिएको भिजन 2030लाई सरकारले समेत अपनत्व लिइसकेको भन्दै त्यसको कार्यान्वयन आफ्नो एजेन्डा भएको बताउनुभयो। उहाँले श्रमिक र रोजगारदाताबीचको आपसी सम्बन्ध सुमधुर बनाउँदै उत्पादन बढाउने, ब्याजदर स्थिर राख्ने, पूर्वाधारको विकास तथा विद्युतीय ऊर्जालाई सस्तो मूल्यमा 24 घण्टा आपूर्ति हुने वातावरण तयार गर्ने आफूहरूको मूल ध्येय हुने भन्दै साना तथा मझौला व्यवसायीलाई बिना धितो कर्ज उपलब्ध गराएर उद्यमशीलताको विकास गर्ने भिजन 2030 को कार्यान्वयन नै अबको महासंघको नयाँ नेतृत्वको मूल प्राथमिकता हुनुपर्ने भनाइ पनि राख्नुभयो।
आज सबैले खोजेको समृद्धिको चाहना पुरा गर्न महासंघले सरकारको सहकार्यमा मुलुकको आर्थिक विकासको समग्र प्रयास अघि बढाउन आवश्यक छ। विभिन्न सङ्कटका बीचमा पनि उद्योगी व्यवसायको हक हित प्रवर्धन र महासंघको संस्थागत सुधारमा वर्तमान अध्यक्ष श्री शेखर गोल्छाजीको नेतृत्व अत्यन्त सफल रहेको छ। सबैलाई समेटेर लैजान सक्ने, सरकारसँग व्यवसायका समस्याहरूलाई जोरदार ढङ्गले राख्न सक्ने र सहकार्यको संस्कार अघि बढाउन सक्ने सफल नेतृत्वकर्ताका रूपमा हामीले गोल्छाजीको भूमिकाको स्मरण गरिरहेका छौँ। गोल्छाकै नेतृत्व हामीले भिजन 2030 अघि सारेर त्यसलाई सरकारले समेत अनुमोदन गरी अघि बढाइरहेको अवस्था छ। महासंघको संरचनागत र संस्थागत सुधारमा समेत धेरै प्रयास भएका छन्। भिजन 2030 ले अघि सारेको सम्मानित निजी क्षेत्र समृद्ध नेपालको लक्ष्य हासिल गर्न अब महासंघ जुट्नुपर्ने भएको छ। श्रमिक र रोजगारदाता बीच आपसी सम्बन्ध सुमधुर बनाउँदै उत्पादन बढाउने, ब्याज स्थिर राख्ने, पूर्वाधारको विकास तथा विद्युतीय ऊर्जालाई सस्तो मूल्यमा 24 घण्टा आपूर्ति हुने वातावरण तयार गर्ने एवं साना तथा मझौला व्यवसायलाई बिना धितो कर्जा उपलब्ध गराएर उद्यमशीलताको विकास गर्ने भिजन 2030 को कार्यान्वयन नै अबको महासंघको नयाँ नेतृत्वको मूल प्राथमिकता हुनुपर्दछ भन्ने मलाई लाग्दछ।
संघाई टिमको जिल्ला नगर उपाध्यक्षमा श्रीकृष्ण वैद्य तथा वस्तुगत उपाध्यक्षमा शकुन्तला लाल हिराचन र एसोसिएट उपाध्यक्षमा ज्योत्सना श्रेष्ठ छन्। वैद्य र श्रेष्ठ महासंघ कार्यकारिणी समिति सदस्य हुन् भने हिराचन कार्य समितिका कोषाध्यक्ष हुन्। यसअघि अञ्जन श्रेष्ठ प्यानलमा रहेकी ज्योत्सना अन्तिम समयमा संघाई प्यानलमा प्रवेश गर्नुभएको छ। ज्योत्सनाले संघाईको समूहमा सहज लागेकाले श्रेष्ठको समूह छोडेको स्पष्ट पार्नुभयो।
चुनावमा भने आफूलाई कहाँ जितिन्छ, कस्तो हुन्छ, त्यहाँ मैले अरू टिमलाई नराम्रो उनीहरूको उस पुग्दैन भन्ने होइन कि, तर मलाई जहाँ कम्फर्टेबल र मैले मेरो पुरा 1919 जनालाई मैले कसरी जिताउन सक्छु उनीहरूको पनि मलाई दायित्व हो। त्यसैले मैले चाहिँ मलाई यहाँ कम्फर्टेबल आयो र म यहाँ आएको।
महासंघका उपाध्यक्ष उमेशलाल आफ्नो टिम घोषणा गर्ने अन्तिम तयारीमा जुट्नु भएको छ। उहाँको टिममा जिल्ला नगर उपाध्यक्षमा दिनेश श्रेष्ठ, वस्तुगत उपाध्यक्षमा हेमराज ढकाल र एसोसिएट्स उपाध्यक्षमा भरत आचार्य हुनुहुन्छ। हालका उपाध्यक्ष अञ्जनको टिम घोषणा भने बुधबार मात्रै हुनेछ। उहाँको टिममा जिल्ला नगर उपाध्यक्षमा अरुणराज सुमार्गी र वस्तुगत उपाध्यक्षमा मनिषलाल प्रधानको उम्मेदवारी रहने जनाइएको छ। एसोसिएट उपाध्यक्षका लागि प्रबलजङ पाण्डेको उम्मेदवारी रहने सम्भावना रहेको श्रेष्ठ निकट व्यवसायीले बताएका छन्। एसोसिएट उपाध्यक्षका उम्मेद्वार भरत आचार्यलाई आफ्नो टिममा ल्याउन हरसम्भव प्रयास गर्ने र त्यसो हुन नसके पाण्डेलाई उम्मेद्वार बनाउने यो समूहको तयारी छ। मुलुकभित्र विदेशी लगानी भित्र्याउनका लागि आवश्यक संयन्त्र बनाउन सरकारलाई सरोकारवालाहरूले सुझाव दिनुभएको छ। नेपाल कानुन आयोगका पूर्वाध्यक्ष माधव प्रसाद पौडेलले विदेशी पुँजी, प्रविधि र सिप भित्र्याउनका लागि सरकारले सम्बन्धित देशसँग सन्धि सम्झौता गर्नुपर्ने भएकाले त्यसका लागि संयन्त्र बनाउन आवश्यक रहेको बताउनुभयो। सोमबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै पूर्व अध्यक्ष पौडेलले विदेशी लगानीलाई संरक्षण गर्नका लागि पनि सम्बन्धित देशहरूबीच सन्धि सम्झौता गर्न आवश्यक रहेको स्पष्ट पार्नुभयो। उहाँले सरकारलाई बाह्य मुलुकसँग सन्धि सम्झौता गर्दा फसिन्छ भन्ने सोचाइ नराख्न पनि ध्यानाकर्षण गराउनुभयो। आयोगका पूर्वाध्यक्ष पौडेलले भारतीय प्रधानमन्त्रीको विदेश भ्रमणमा सबैभन्दा बढी जोड सन्धि सम्झौतालाई दिने गरेको उल्लेख गर्दै त्यसबाट नेपालका प्रधानमन्त्री र मन्त्रीहरूले पनि सिक्नुपर्ने उल्लेख पनि गर्नुभयो। उहाँले विदेशी पुँजी, प्रविधि र सिप भित्र्याएर मुलुकको हितमा काम गर्न पनि सरकार केन्द्रित हुनुपर्ने जोड समेत दिनुभयो।
अब हामीले चाहिँ विदेशी लगानीलाई चाहिँ हामीले खुला गरेका छौँ। त्यो विदेशी लगानी खुला गर्नको लागि विदेशी लगानीलाई संरक्षण गर्न सक्ने संयन्त्र पनि हुनु जरुरी छ। यो भनेको राज्यहरूको अभ्यासमा बहुद्विपक्षीय लगानीलाई संरक्षण गर्ने सन्धि पनि हो। आजका मितिसम्म मलाई सम्झना भएसम्म Britain, France, Germany, India, Finland, मौरिसससँग हामीले चाहिँ द्विपक्षीय लगानीका सन्धि गरेका छौँ, अरूसँग गरेका छैनौँ। यसबाहेक अरू धेरै मुलुकहरूबाट आएका छन्, यसलाई चाहिँ एउटा गर्नुपर्छ, यसलाई हामी दिनुपर्छ। मुलुकमा पुँजी, प्रविधि, सिप भित्रिन सक्ने सम्झौता छन् भनेदेखि हामीले गर्नुपर्ने हुन्छ, सन्धि गर्नुपर्ने हुन्छ। हजुरहरूले मार्क गर्नुहोला, इन्डियन प्राइम मिनिस्टर विदेशमा गए भने उनले कम्तीमा एक दर्जन सन्धि सम्झौता गरेर आएका हुन्छन्। खास गरी उनको फोकसै यही छ, विदेशी पुँजी, विदेशी प्रविधि, विदेशी सिप भित्र्याउने किसिमका पोलिसी गएको हुन्छ। हाम्रो नेताजीहरू, हाम्रो प्रधानमन्त्रीहरू बाहिर विदेश जाँदाखेरि सन्धि गर्ने बित्तिकै फसिन्छ भन्ने साथ चिन्ताले होला, यतातिर ध्यान गएको हुँदैन। त्यस कारण यो विषयमा अलिकति हामी सजग हुनु जरुरी छ। विदेशी पुँजी, विदेशी प्रविधि, विदेशी सिप भित्रिने खालको लगानी भित्रिन सक्ने किसिमको चाहिँ विषयलाई हामीले प्राथमिकता दिनुपर्ने हुन्छ।
बैठकमा आयोगका पूर्वाध्यक्ष पौडेलले भारतसँग गरिएको सन् 1950 को सन्धि पुनरावलोकन गर्नका लागि राष्ट्रिय सहमति गरेर अघि बढ्न सरकार लाग्नुपर्ने जरुरी रहेको पनि बताउनु भएको छ। बैठकमा समितिका सदस्यहरूले राष्ट्रिय हितलाई सर्वोपरि ठानेर अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू अघि बढाउन सरकारलाई सचेत गराएका थिए। साताको दोस्रो कारोबारको दिन पनि सेयर बजारमा गिरावट आएको छ। आइतबार 20 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार पनि 16.67 अङ्कले घटेको हो। नेप्से परिसूचक आइतबारको तुलनामा 0.88% घटेर 1871.88 अङ्कमा खुम्चिएको छ। अर्थमन्त्रीमा काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महत नियुक्त भएपछिको लगातार दोस्रो कारोबार दिन पनि सेयर बजारमा गिरावट भएको छ। अर्थमन्त्री नहुँदा अन्यलमा रहेका सेयर लगानीकर्ता नयाँ अर्थमन्त्री आएपछि पनि आश्वस्त हुन नसक्दा लगातार दोस्रो दिन पनि सेयर बजारमा गिरावट भएको हो। नेप्से परिसूचकमा गिरावट आउँदा कारोबार रकम पनि निरन्तर खुम्चिँदै रहेको छ। आज दिनभर कुल 260 कम्पनीको जम्मा 28,29,000 किता सेयर 92 करोड 2 लाख रुपैयाँ बराबरको मात्रै कारोबार भएको छ। गत साताको अन्तिम दुई दिन 1 अर्ब तल झरेको कारोबार रकम आइतबार बढेर 1 अर्ब 20 करोड नाघेको थियो। आज नबिल बैङ्कको सर्वाधिक 3 करोड 63 लाखको कारोबार हुँदा एनआइसी एसिया बैङ्कको 2 करोड 93 लाख रुपैयाँ र ग्लोबल आइएमई बैङ्कको 2 करोड 54 लाख रुपैयाँको कारोबार भएको छ। घटेको बजारमा कालिन्चोक दर्शन कम्पनीको सेयर मूल्य बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा महुली लघुवित्तको सेयर मूल्य 3.16 र विशाल बजार कम्पनीको सेयर मूल्य 2.50%ले बढेको हो।
यता एसियन हाइड्रोपावर कम्पनीको सेयर मूल्य 5.03 प्रतिशतले गिरावट हुँदा मायाखोला हाइड्रोपावरको सेयर मूल्य 4.81 र जाल्पा सामुदायिक लघुवित्तको सेयर मूल्य 4.47 प्रतिशतले गिरावट भएको छ। भारतको राजधानी दिल्ली स्थित नयाँ दिल्ली रेलवे स्टेशनबाट 7 जना नेपाली बालबालिकाहरूको उद्धार गरिएको छ। एक हप्ता लामो विशेष उद्धार अभियानबाट 7 नेपाली बालबालिकाको उद्धार गरिएको हो। बाल कल्याण समिति सहित सलाम बालक, प्रयास संस्था, साथी संस्था, चाइल्ड लाइन 1098, रेलवे अथोरिटी, RPF र GRP संयुक्त पहलमा गत 27 मार्चदेखि अप्रिल 2 सम्म गरिएको संयुक्त उद्धार अभियानमा नेपाल, बङ्गलादेश र भारतका विभिन्न राज्यबाट दिल्ली पुगेका झन्डै 400 बालबालिकाको उद्धार गरिएको अभियानमा लागेका उद्धारकर्मीहरूले बताएका छन्। नयाँ दिल्ली रेलवे स्टेसनका विभिन्न प्लेटफर्महरू, रेलवे स्टेसनका प्रवेश र निकासद्वारमा खटिएका उद्धारकर्मीहरूले बालबालिकाहरूको उद्धार गरेका हुन्।
बहुत कम स्टेट की रिप्रेजेंटेशन होता था, बच्चे कम आ पाते थे, उनके स्टेट के भी बच्चे हमें यहाँ मिल रहे हैं। साथ में नेपाल के भी 7 से 8 बच्चे रेस्क्यू हुए हैं, बांग्लादेश का एक बच्चा रेस्क्यू हुआ है और भी काफ़ी सारी चीज़ें हमें समझ में आ रही है। लगातार नेपाल के बच्चे दिल्ली और बाकी स्टेट में आ रहे हैं। एवरेज अगर हम देखें तो रेगुलर जब आउटरीच होती है तो मंथ में 2-3 केस नेपाल के बच्चों के मिल जाते हैं, मगर इस 7 डेज़ की आउटरीच में भी हमें 7 बच्चे जो हैं नेपाल से मिले हैं। और उसके लिए क्योंकि ये अदर कंट्री का भी मैटर है और हमारे बहुत अच्छे रिलेशन नेपाल के साथ हैं ऑलरेडी। बांग्लादेश के भी जो बच्चे मिल रहे हैं उनके लिए भी प्रोसेस किया जा रहा है, मगर उस प्रोसेस में अभी समय लग रहा है। बांग्लादेश हाई कमीशन और MHA और MEA के बीच में जो भी प्रोसेस किया जा रहा है थोड़ा सा समय लग रहा है, मगर उम्मीद है कि इन सब प्रोसेस के बाद एक सुझाव और पॉजिटिव रेस्पॉन्स की तरफ हम लोग बढ़ेंगे और कुछ ना कुछ सॉल्यूशन हम लोग निकालेंगे। जो अदर कंट्री के बच्चे हैं या अदर स्टेट से बच्चे दिल्ली में आए हैं उनके लिए रिहेबिलिटेशन के लिए क्या क्या चीज़ें की जा सकती हैं उस पर हम सब लोग फोकस कर रहे हैं।
बालबालिकाहरू घरको आर्थिक अवस्था कमजोर रहेकाले ठूला सहर घुम्ने रहर र प्रलोभनमा परेर दिल्ली पुग्ने गरेको पाइएको उद्धारमा खटिएकाहरूले जनाएका छन्। मिटरब्याज पीडितको दोस्रो टोली काठमाडौँमा आएर विभिन्न माग राख्दै प्रदर्शन गरेका छन्। देशभरका विभिन्न जिल्लाबाट आएका मिटरब्याज पीडितको दोस्रो टोली काठमाडौँमा आएर सोमबार माइतीघर मण्डलामा मिटरब्याज विरुद्ध प्रदर्शन गरेका हुन्। माइतीघर मण्डलाबाट भद्रकालीसम्म विरोध र्याली गरेर उनीहरूले सिंहदरबार अगाडि कार्यक्रम गरेका छन्। यसअघि शनिबार सरकार र मिटरब्याज पीडितबीच समस्या समाधानका लागि उच्चस्तरीय आयोग गठन गर्ने सहितको 5 बुँदे सहमति भएको थियो। उनीहरूसँग भएको सहमति कार्यान्वयन हुन नपाउँदै अर्को टोली पनि आन्दोलनमा उत्रिएको छ। सरकारसँगको सहमति फितलो रहेका कारण आन्दोलनमा आउनु परेको बताउँदै उनीहरूले आन्दोलन नरोक्ने चेतावनी नै दिएका छन्। सोमबार काठमाडौँमा आएका मिटर ब्याजी पीडितहरूले मिटर ब्याज विरुद्ध अदालतमा दायर गरेका मुद्दा खारेज गर्नुपर्ने लगायतका विभिन्न माग राखेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार माध्यमहरू भजन मण्डली बन्न नहुने बताउनु भएको छ। सोमबार रेडियो नेपालको 73औं स्थापना दिवसको अवसरमा बोल्दै मन्त्री शर्माले कुनै पनि सञ्चार माध्यमहरू भजन मण्डली बन्न नहुने बताउनु भएको हो। उहाँले कतिपय सञ्चार माध्यमहरू सरकारको तर्फबाट पनि सञ्चालन भइरहेको उल्लेख गर्दै सञ्चार माध्यम भजन मण्डली हुनु हुँदैन भनेर नै सैद्धान्तिक मान्यता अनुसार प्रसारण ऐन संसदमा प्रस्तुत भएको बताउनुभयो। उहाँले प्रसारण ऐन पारित भइसकेपछि सञ्चार माध्यमहरूमा नयाँ वातावरण सिर्जना हुने विश्वास समेत व्यक्त गर्नुभयो।
अहिले हामी नयाँ ढङ्गले अगाडि बढ्न खोज्दैछौँ। रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र हाम्रा सञ्चारका महत्त्वपूर्ण माध्यमहरू हुन्, सञ्चार माध्यमहरू हुन् र हामीले अहिले PSP bill हाम्रो संसदभित्र गएको छ। राष्ट्रिय सभाबाट त्यो पार करिब राष्ट्रिय सभाको समितिमा गएर त्यो राष्ट्रिय सभामा अन्तिम अवस्थामा पुगेको छ र त्यसलाई हामीले प्रतिनिधि सभामा पुर्याउन खोज्दैछौँ। र हिजो हामीले भन्यौँ होइन, हाम्रा सञ्चारका साधनहरू जो सरकारको सहयोगमा पनि सञ्चालन भइरहेका छन्, यिनीहरू भजन मण्डली हुनुहुन्न भनेर हामीले भनिरहेका छौँ। त्यही भजन मण्डली हुनुहुन्न भन्ने हाम्रो सैद्धान्तिक मान्यता अन्तर्गत अहिले प्रसारण ऐन जसरी हाम्रो संसदमा गएको छ, त्यो प्रसारण ऐन पारित भइसक्दाखेरिमा रेडियो नेपाल र नेपाल टेलिभिजनका विषयमा त्यसले एउटा नयाँ परिवेश, नयाँ वातावरण सिर्जना गर्नेछ।
मन्त्री शर्माले जनतालाई सुसूचित बनाउने, जनतामाझ प्रभावकारी काम गर्ने वातावरण सिर्जना गर्ने कार्यक्रमहरू सञ्चार माध्यमहरूले प्रसारण एवं प्रकाशन गर्न जरुरी रहेको समेत उल्लेख गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उद्योग वाणिज्य महासंघको चुनावी माहौल तात्यो। वरिष्ठ उपाध्यक्षमा रामचन्द्र संघइद्धारा प्यानलसहित उम्मेदवारी दर्ता। अर्का उपाध्यक्ष अञ्जन श्रेष्ठ र पूर्वउपाध्यक्ष उमेशलाल प्रधान पनि मैदानमा। मुलुकले नयाँ अर्थमन्त्री पाए पनि सेयर बजारमा लगातार गिरावट, कारोबार रकम पनि ९२ करोड रुपैयाँमा खुम्चियो। र सरकार र मिटरब्याज पीडितबीच भएको सहमति कार्यान्वयन हुन नपाउँदै अर्को टोली पनि आन्दोलनमा। सरकारसँगको सहमति फितलो रहेका कारण आन्दोलनमा आउनु परेको उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।